अन्ततः भारतले पाकिस्तानमाथि सर्जिकल स्ट्राइक प्रारम्भ गरेको छ। भारतले पीओके अर्थात् पाकिस्तान अकुपाइड काश्मीरमा विभिन्न ठाउँहरूमा, सियाल लगायतका विभिन्न ठाउँहरूमा जहाँ आतङ्कवादीहरू रहेका छन्, हिजबुल्ला र लस्करेका चाहिँ नि आतङ्कवादी सङ्गठनहरूले जहाँ गतिविधि गरिरहेका छन्, त्यो ठाउँमा करिब 24वटा मिसाइल प्रहार गरेको सूचना आएको छ। करिब करिब 8-9वटा ठाउँमा 24-25वटा मिसाइल चाहिँ प्रहार गरिएको भन्ने खबर आएको छ र यसले पाकिस्तानलाई पनि एउटा हडकम्प मच्चाइदिएको छ र पाकिस्तानी पक्षबाट पनि हामी जवाफी कारवाही गर्नेछौँ भनेर भनिएको छ। र यो सबै एयर स्ट्राइक लाई चाहिँ भारतको थल सेना, हवाई सेना सबै तिनै सेनाले संयुक्त रूपमा यो अपरेसन सञ्चालन गरेको भनिएको छ, जसलाई अपरेसन सिन्दूर भनेर नाम दिइएको छ। र जम्मू काश्मीरको पहलगाममा भएको आतङ्कवादी आक्रमण र जसमा 2 दर्जनभन्दा बढी मानिसहरूको जुन कत्लेआम भयो, जसमा एकजना नेपाली नागरिक पनि परेका छन्, त्यसको बदला भारतले लिएरै छोडेको छ। आतङ्कवाद विरोधी भारतको यो अभियानप्रति नेपालको पनि नैतिक समर्थन रहेको देखिन्छ। र केही दिन अघि भारतको संस्थापन पक्षका तर्फबाट भारतीय सरकारको प्रतिनिधि भएर नेपाल भ्रमणमा आउनुभएका बीजेपी नेता विजय चौथाईवालेसँगको भेटघाटमा पनि नेपाल सरकारले यो आतङ्कवादी हमलाप्रति नेपाल भारतको पक्षमा रहेको र क्षेत्रीय रूपमा आतङ्कवाद विरुद्ध लड्न नेपालले सदा भारतलाई साथ दिने वचनबद्धता दिएको भन्ने बुझिन आएको छ। अहिले क्षेत्रीय रूपमा भारतलाई सबै राष्ट्रहरूको सहयोगको खाँचो परिरहेको सन्दर्भमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रत्यक्ष मोनिटरिङमा भएको एयर स्ट्राइक, पीओकेमा भएको एयर स्ट्राइकले यो क्षेत्रमा पक्कै पनि नयाँ तरङ्ग उत्पन्न गर्ने नै छ। आगामी दिनमा भारत र पाकिस्तान दुईटा आणविक शक्ति सम्पन्न राष्ट्र भएको हुनाले भारत र पाकिस्तान बीचको यो युद्धको अवस्था चिन्ताजनक छ। खास गरी नेपालको भारतसँग सीमा जोडिएको हुनाले यसअघि रुस र युक्रेनको युद्धमा अथवा हमासका गतिविधिहरूमा, इजरायल र अन्य राष्ट्रहरूबीच भएका युद्धहरूमा, इराक अमेरिका युद्धमा, अफगानिस्तान युद्धमा नेपालले रमिते भएर बसेको भए पनि अब आफ्नै आँगनमा भइरहेको यो युद्धले नेपाललाई पनि समस्यामा पार्न सक्छ, किनकि हाम्रो घर आँगनमै बारुदको गन्ध फैलिएको छ र यो युद्धको लपेटले नेपाललाई पनि असर पार्न सक्ने सम्भावना प्रबल छ। यदि भारत र पाकिस्तान बीच अझै भीषण युद्ध चर्कियो भने त 90% भन्दा बढी आयातमा भारतमा निर्भर रहेको नेपालमा पनि पक्कै असर पर्ने भएकोले नेपालले यो विषयमा गम्भीरतापूर्वक सोच्नै पर्ने परिस्थिति निर्माण भएको छ।